Hello guys, welcome back into my channel. आज चाहिँ हामी cash flow statement under indirect method गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो बुकमा, यो ओल्ड is गोल्डमा चाहिँ 220 पेज नम्बरमा छ। यो चाहिँ 2080 GIE set B question number 21मा सोधिएको क्वेसन हो। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने यो अन्तिमसम्म हेर्नुहोला र हामीसँगै सिक्नको लागि चाहिँ तपाईँसँग ओल्ड is गोल्डको यो क्वेसन छ भने र कापी र यो किताब लिएर चाहिँ सँगै बस्नुहोला। यो क्वेसन हेरौँ त। यो क्वेसनमा हामीलाई माथिपट्टि के दिएको छ त भन्दाखेरि इन्कम स्टेटमेन्ट दिएको छ भने मुनिपट्टि चाहिँ हामीलाई के दिएको छ, अदर डिटेल्स भनेर दिएको छ र त्योभन्दा मुनिपट्टि चाहिँ एडिसनल इन्फर्मेसन दिएको छ। अब समय खेर नफालिकन म सुरु गर्न जाँदैछु। मैले यहाँ यसो केही बनाएको छु, पर्टिकुलर एमाउन्ट। यदि तपाईँहरूलाई यो आउँदैन भने, फर्मेट आउँदैन भने चाहिँ प्रिभियस भिडियो हेरेर आउनु होला। म यहाँ माथि आई आइकनमा पनि राखिदिन्छु। क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि हामीले चेन्ज गर्ने अथवा डिफ्रेन्ट हुने भनेको cash flow from operating activities मात्रै हो। फाइनेन्सिङ र इन्भेस्टिङ चाहिँ के हुन्छ, सेम हुन्छ, कुनै पनि चेन्ज आउँदैन है। जसरी हामीले डाइरेक्ट मेथडमा cash flow from financing, cash flow from investing गर्छौँ नि, अथवा इन्भेस्टिङ फाइनेन्सिङ, त्यसमा कुनै पनि चेन्ज आउँदैन। चेन्ज आउने भनेको यही अपरेटिङ एक्टिभिटिजमा मात्रै हो र यो सजिलो पनि छ। अब यसमा हामी सुरुमा के चढाउँछौँ, ल भन त, फर्मेट आउँछ भने भन त।
Net income.
Net income चढाउँछौँ हो। अब नेट इन्कम हेरौँ। यो क्वेसनमा नेट इन्कम कहाँ दिएको छ हेरौँ त। नेट प्रफिट भनेर दिएको छ होइन, अरू कहीँ नेट इन्कम देखाएन हो। यो नेट प्रफिट भनेको नेट इन्कम हो, बुझ्यौ? नेट इन्कम अथवा हामीलाई क्वेसनले के दियो,
Net profit.
Net profit भनेर दियो। कति दिएको छ नेट प्रफिट?
1,30,000।
1,30,000 रुपियाँ। अब त्यसपछि हामी के गर्छौँ, एड गर्छौँ होइन। एड के गर्छौँ,
नन अपरेटिङ अथवा नन
नन अपरेटिङ अथवा non cash
expenses and loss.
Non cash expenses and losses. Non operating अथवा नन क्यास एक्सपेन्सेस एन्ड लसेसमा हामी के के चढाउँछौँ, जस्तै Depreciation, यस्तो खालको खर्चहरू चढाउने जुन खर्च हामीबाट पैसा गइसकेको छैन होइन।
Depreciation.
जस्तै डिप्रिसिएसन हुँदाखेरि हामीबाट पैसा गएको छ त छैन नि त, तर त्यसले के गरेको छ त भन्दाखेरि हामीलाई खर्च बनाएको छ। हामीबाट डाइरेक्टली पैसा चाहिँ गएको हुँदैन, तर हामीलाई खर्च चाहिँ भएको हुन्छ। त्यस्तो खालको एक्सपेन्सेस अथवा लसेस। एउटा डिप्रिसिएसन चढाउँछौँ, डिपिआरइसिआइएटिआइओएन, डिप्रिसिएसन। अब क्वेसनमा डिप्रिसिएसन दिएको छ कि छैन हेरौँ, हेर्दै आउँ है लगातारै। यहाँ डिप्रिसिएसन अन फर्निचर भनेर दिएको छ, अन फर्निचर कति छ डिप्रिसिएसन अन फर्निचर?
15,000।
15,000 रुपियाँ छ होइन। अब यो 15,000 रुपियाँ हामी चढाइदिन्छौँ। अब अर्को के चढ्छ यहाँ?
Return of
dot dot return of होइन, अथवा goodwill return off. Return off हामीलाई यहाँ केही पनि दिएको छैन। अब अर्को यहाँ के चढ्छ? Premium on redemption of debenture चढ्छ कि चढ्दैन? कि चढ्दैन?
चढ्छ।
ल, Premium on redemption of debenture होइन कि होइन? यता नि प्रिमियम अन डिबेन्चर रिडम्सन भन्नु र प्रिमियम रिडम्सन अफ डिबेन्चर भन्नु कुरा एउटै। कति छ एमाउन्ट?
5,000।
5,000 रुपियाँ छ। अरू यहाँ हेरौँ है, line by line, line by line हेरौँ। फर्निचर इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, अरू केही पनि छैन। तपाईँहरू त्यो फर्मेट चाहिँ कन्ठ गर्नुपर्छ है। 15 5 20,000 रुपियाँ भयो होइन। अब त्यसपछि हामी अर्को के गर्छौँ, लेस के गर्छौँ अब non operating income and gain घटाइदिन्छौँ। खर्चलाई जोड्ने, आम्दानीलाई घटाउने।
घटाउने।
यो कस्तो खालको आम्दानी हो? Non operating. यसको मतलब डे टु डे एक्टिभिटिज गरेको चाहिँ हुँदैन, तर पनि हामीलाई आम्दानी भइरहेको हुन्छ। उदाहरणको लागि जस्तै एउटा स्कुलले होइन अर्को कुनै कम्पनीमा लगानी गरेछ भने उसले त्यहाँबाट डिभिडेन्ड त पाउँछ नि। अब डिभिडेन्ड भनेको उसको लागि नन अपरेटिङ होइन, उसले डे टु डे एक्टिभिटिज गरिरहेको हुन्छ र हुँदैन नि। हो, त्यस्तो खालको इन्कमहरू चाहिँ हामी यहाँ चढाउँछौँ। हामी हेर्दैछौँ है, केही पनि छैन है यस्तो खालको। ल, अब आउने पैसालाई हामी के भन्छौँ?
Fund from operation.
Fund from operation. Fund from operation कति आउने भयो?
1,50,000।
1,50,000 रुपियाँ आउने भयो। ल, अब त्यसपछि के गर्ने हो भाइहरू? अब के गर्छ? एडजस्टमेन्ट अफ, होइन, adjustment of current
assets.
Assets and current liabilities. के होइन,
हो।
लायबिलिटिज करेन्ट हुनु पर्यो। करेन्ट भनेको एक वर्षभित्रमा भुक्तान गरिसक्नु पर्ने लायबिलिटिज एक वर्षभित्र क्यासमा कन्भर्ट गरिसक्न सकिने सम्पत्ति, त्यस्तो खालकोलाई हामी एडजस्ट गर्छौँ। यो एडजस्ट गर्दा कसरी गर्छौँ? जस्तै हामीले पहिला डाइरेक्ट मेथडमा गर्थ्यौँ नि, एसेट्स बढ्यो भने हामी के गर्छौँ?
घटाउँछौँ।
लेस गर्छौँ। एसेटसँग त नेगेटिभ रिलेसन हो। अब एसेट्स घट्यो भने के गर्छौँ?
जोड्छौँ।
जोड्छौँ, होइन? अब लायबिलिटिजको पोजिटिभ रिलेसन हुन्छ। लायबिलिटिज बढ्यो भने हामी के गर्छौँ? एड गर्छौँ। लायबिलिटिज घट्यो भने हामी के गर्छौँ? लेस गर्छौँ।
लेस गर्छौँ।
अब हेरौँ त, अब हामी सुरुमा एड गरौँ है। सुरुमा हामी के गर्ने? एड गर्नु। एड के के गर्नु पाउने भयो? एउटा एसेट्स घट्यो भने एड गर्नु पाउँछ, अर्को लायबिलिटिज बढ्यो भने एड गर्नु पाउँछ, होइन? हेरौँ है, एउटा एसेट्स घट्दाखेरि एड गर्नु पाउँछ, अर्को लायबिलिटिज बढ्दाखेरि एड गर्न पाउँछ। अब यहाँ हेरौँ त के के छ। फर्निचर करेन्ट एसेट्स हो? होइन। इन्भेस्टमेन्ट करेन्ट एसेट्स हो?
होइन।
डेप्टर करेन्ट एसेट्स हो?
हो।
ल, डेप्टर करेन्ट एसेट्स हो। अब डेप्टर हेरौँ त, डेप्टर पहिलो वर्ष हेरी दोस्रो वर्ष के भयो? खै डेप्टर पहिलो वर्ष हेरी दोस्रो वर्ष के भयो?
घटाछ।
घटे। एसेट्स घट्दाखेरि हामी के गर्छौँ?
जोड्छौँ।
जोड्ने रहेछ। यो जोड्न पायो?
पायो।
ल, डेप्टर्स के भएको छ? डिक्रिज भएको छ, होइन? ल, डेप्टर्स
डिक्रिज।
डिक्रिज कतिले? पहिलो वर्ष र दोस्रो वर्षको डिफ्रेन्स 50,000ले सम्पत्ति घटेको छ, होइन?
50,000।
डेप्टर्स भयो, डेप्टर्स डिक्रिज भएको छ, हामीले घटायौँ, सरी जोड्यौँ। अब त्यसपछि इन्भेन्ट्री करेन्ट एसेट्स हो कि होइन?
हो।
हो। इन्भेन्ट्री के भएको छ?
बढाछ।
इन्भेन्ट्री बढेको छ, होइन? चढ्न त चढ्छ, तर यो के भएको छ? बढे। बढ्यो भन्दाखेरि के गरेर चढाउने?
घटाछ।
घटाएर चढाउने। ल, यसलाई लेस गरिदिइहालौँ। लेस गर्ने बेलामा 3-4वटा लाइन छोड्नुहोस् अनि लेस गर्नु। इन्भेन्ट्री के भएको छ अरे?
बढेछ।
इन्भेन्ट्री इन्क्रिज भएको छ। इन्भेन्ट्री हाम्रो कतिले बढेको छ हेरौँ त। यी इन्भेन्ट्री पनि हाम्रो के हो? करेन्ट एसेट्स हो। 1,50,000 2 लाख भनेपछि 50,000ले बढ्यो, होइन? भनिसकेपछि एसेट्ससँग त के हुन्छ? नेगेटिभ रिलेसन हुन्छ, त्यही भएर एसेट्स बढ्यो भने हामी घटाउने हो। अब त्यसपछि अर्को हेरौँ, सेयर क्यापिटल भएन, 10% डिभेन्चर भएन, एक्सपेन्सेस ड्यू भनेको यो के हो?
एक्सपेन्सेस ड्यु।
आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो होइन? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नुपर्ने खर्चहरू भनेपछि दायित्व हो। ल हेरौँ त, यो हाम्रो लायबिलिटिज हो है, करेन्ट लायबिलिटिज हो। के के भएको एक्सपेन्सेस ड्युमा? पहिलो वर्ष हेरी दोस्रो वर्ष के भएको?
घटेछ।
घट्यो, दायित्व घट्यो, यसको मतलब लेस गर्ने भनेपछि एक्सपेन्सेस ड्यू डिक्रिज कतिले घटेको छ?
लेस। 10,000।
एक्सपेन्सेस ड्यू 10,000ले घटेको छ। यो 10,000 पनि हामी के गरिदिउँ? माइनस गरिदिउँ। सबै हेर्नुपर्छ है। क्रेडिटर भनेको के हो?
Current liability.
ल, करेन्ट लायबिलिटिज भनेपछि क्रेडिटर के भएको छ? पहिलो वर्ष हेरी दोस्रो वर्ष बढेको छ, लायबिलिटिज बढ्यो,
बढेछ।
जोड्ने भनेपछि क्रेडिटर्स इन्क्रिज। क्रेडिटर्स कतिले बढेछ?
40,000।
ल, 1,30,000 र 1,70,000 भनेपछि 40,000 रुपियाँले बढेको छ, त्यही भएर जोड्यौँ हामी। त्यसपछि ब्याङ्क ब्यालेन्स परेन। अब हेर्नु त, फर्निचर सोल्ड फर 30,000 एन्ड पर्चेस 170 यहाँ चढेन, डिभिडेन्ड पेड यहाँ चढेन, होइन? अब यति नै हो। अब यसलाई क्यालकुलेसन गरौँ। ल, एक पचासमा 90 जोड, 60 घटाइदियो।
240 60, 180।
ल, 1,80,000 रुपियाँ आयो। यदि यहाँ ट्याक्स पेड भएको भए त्यो पनि हामी लेस गर्थ्यौँ, होइन? छैन यहाँ ट्याक्स पेड कहीँ पनि, हेर्नुहोस् है क्वेसनमा। अब यो चाहिँ हाम्रो के आयो? Total cash flow from operating activities, यो 1 नम्बरको टोटल भयो। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ सेम हो। ल साथी, तपाईँहरूको होमवर्क चाहिँ मैले तपाईँहरूलाई यो अब इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ तपाईँहरू गर्नुहोस्। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ कृपया लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। सबैजना राम्रोसँग तयारी गर्नुहोला। हामी पनि यसो एक दुईवटा भिडियो समय मिले अनुरूप लिएर आउनेछु। सबैले आफ्नो केयर गर्न चाहिँ नभुल्नुहोला।